नि रवि लामिछानेजी, अब उहाँलाई त बर्बाद हुँदो रहेछ। अब अलिकति राम्रो ठाउँमा यहाँ राखिदियो भने त फेरि अब गतिविधिहरू सहज हुन्छ यहाँ काम गर्नलाई। उनलाई त आँखाको तारो भएका छन् यिनीहरूले, अब हाम्रा करतुतहरू यसले खोल्छ, हामीलाई जेल हाल्छ भनेर डराएका छन् क्या मुकुन्दजी दाजु।
त्यसकोमा यस्तो पनि हुनसक्छ कि सरकारलाई नि धेरै अदालततिर अड्डातिर उसलाई लगिराख्नुपर्ने भएकोले काठमाडौँमा राख्दा राम्रो हुन्छ भनेर सरकारले नै उसलाई रोज्न सुविधा दिएको होला, उपयुक्त समयमा गर्ला। अहिले चितवनमा उहाँ रूपन्देहीमा चुनाव छ, त्यो चुनावमा उसले नकारात्मक प्रभाव पार्ला भनेर त्यहाँबाट अब झ्याइकुटी पारेर काठमाडौँ ल्याउन पनि सक्छ सरकारले। त्यो रूपन्देहीको चुनावमा चाहिँ त्यहीँ लामिछाने बस्यो भने त्यहाँ कुनै फेरि उसको उम्मेदवारले अनावश्यक माहौल बनाउला कि भनेर पनि उनलाई त्यहाँबाट निकाल्नु पर्ने होला सरकारले। अब त्यो काठमाडौँमा ल्याउँदै
रूपन्देही त हान्छ, उसले क्लिन सुबे हान्छ राजसभाले, त्यो यसो आन्तरिक सर्वेक्षणले त्यो भन्छ, तनहुमा हाने जस्तो क्या स्वर्णिम वाग्लेले राष्ट्रपतिको जिल्लामा।
के फरक पर्छ त एक सिट बढाउँदा? एक सिट त घटिसक्यो त, ऊ त जेल गइसक्यो त।
एक सिट एक एक हो नि त, 100 के अरे एक थुकी सुकी नदी, 100 थुकी बगी नदी, एक एक सिटले त हो नि दाजु 100 सिट हुने।
अब गोरु के अरे छोरो बेचेर गोरु ल्याएर फाइदा हुन्छ? छोरो पसिसक्यो भित्र एउटा गोरुले जित्ला, गोरुलाई माला लगाइदिएर हुन्छ, छोरोलाई चाहिँ हतकडी लगाइसके।
जेलभित्रै अब उहाँले अस्ति मलाई के अरे हाम्रो एकजना राजसभाको नेता आउनु भएको थियो मेरो कार्यक्रममा, उहाँलाई नै अध्यक्ष मानेर जाने हो भन्नुभएको छ क्या, उहाँ जेल होस् कि जहाँ होस् रविको विकल्प छैन भन्नुभएको छ। अबको अहिलेको
उसको त व्यक्तिगत फ्यान क्लब हो त, ऊ बिना त पार्टी चल्दैन, प्रचण्ड बिना माओवादी चल्दैन, कोइराला बिना काङ्ग्रेस चल्दैन। अहिले कोइराला त्यहीँभित्र छन्, भोलि अध्यक्ष सभापति हुँदैछन् होइन। र ओली बिनाको एमाले लगभग चल्दैन, म बिनाको मुकुन्द ल्यान्ड चल्दैन। तपाईँ पनि स्पेस फोकेमा महत्त्वपूर्ण किमेन पत्रकार हुनुभएको छ कि छैन? तपाईँ पनि एउटा अनिवार्य गहना बन्नुभयो होला। यो व्यक्तित्वको वरिपरि बनेको सङ्गठन चाहिँ त्यो व्यक्तित्व,
तर मैले तपाईँको कुरालाई एप्रिसिएट त गरेँ दाइ, तर तपाईँ कतै न कतै अलिकति रणभुल्ल हुनुहुन्छ कि कतै न कतै तपाईँले बाटो बिराउनु भएको छ कि, तपाईँ पनि अलिक सही ट्र्याकमा आउनुहोस् होइन, सत्यको पक्षमा वकालत गरिदिनुहोस्, सामाजिक सञ्जालमा आएर सत्य मान्छेलाई चाहिँ बुझिदिनुहोस् होइन। तपाईँ 7 दशकदेखि देख्दै हुनुहुन्छ नेपालको आजको हालत कहाँ छ, हाम्रो देश कहाँ पुग्यो, चीन भारतहरू कहाँ पुगे, धान चामल निर्यात कम्पनी थियो हाम्रो देशबाट चाहिँ हामी चामल निर्यात गर्थ्यौँ, धान निर्यात गर्थ्यौँ, आज चाहिँ एक एक किलो चाहिँ किनेर खानु परेको छ यहाँ काठमाडौँमा बसेर। वैदेशिक रोजगारीका नाममा चाहिँ धेरै जनशक्तिहरू विदेश के अरे घुमिरहेछ, गइरहेछ। आज देश चाहिँ के अरे भनौँ न अप्ठ्यारो अवस्थामा परिरहेछ। अहिले भन्दैछु नि म त, जस्तो खाडीले चाहिँ खनिज बेचेर धनी भए, आफ्नो चिज बेचेर धनी भए, मेरो देशमा चाहिँ मेरो जमिनको रुख काट्नलाई चाहिँ मैले अथोरिटी लिनुपर्छ होइन। यो घाटगद्दीमा बसेको रहेको काठ काट्नलाई चाहिँ काठ काटेपछि मेरो हातमा हतगडी लाग्छ, तर सिङ्गापुर र मलेसियाको काठ ल्याएर चाहिँ मुगु र डोल्पाको ढोका बन्छ, त्यही जङ्गलको काठ चाहिँ हाँसिरहेछ। अलिक यस्तो भिजन भएको यो ढङ्गले अगाडि बढ्न सक्ने मान्छेलाई चाहिँ साथ दिनुपर्छ भनेर तपाईँ अगाडि आउनुहोस्। तपाईँप्रति त हाम्रो सम्मान हुन्छ नि मुकुन्द दाई। तपाईँ घरमा बसेर त्यो वकालत गर्नुहोस् न, तपाईँ कहाँ डेमोक्रेट पुरातनवादीलाई समातिरहेको भने के?
त्यो त मैले भनेको छु त, उनीहरूलाई समातेको छैन, मेरो आफ्नो पोल छ, पहाडमा रेल बनाऊ, मधेसको जङ्गल फडानी गरेर खेतै खेत बनाऊ भन्ने मेरो कार्यक्रम हो। अस्ति ओलीले पनि यो बाघ भालु हात्ती धेरै पाल्नु हुँदैन, मान्छे खाने हदसम्म पाल्नु हुँदैन भनेर त्यो मेरो प्रभाव त्यहाँ पनि देखिया छ। रेलको कुरा पनि पछि ओलीले गरे, भोट सोरे होइन। म चाहिँ अरू कोही इस्युमा बहकिने मान्छे होइन। एउटा लामिछाने अमेरिकाबाट आउला र त्यसको पक्ष विपक्ष बोलौँला भनेर राजनीतिमा लागेको मान्छे म होइन, मेरो आफ्नै बिजनेस छ। तपाईँ चाहिँ अब लामिछाने माओवादी त सिद्धियो, लामिछानेको नाउँमा मार्केटिङ गरेर पत्रकारिता गरौँला भनेर त्यहाँ झुन्डिराख्नु भएको होला। लामिछानेको गुड लिस्टमा तपाईँ पर्नु भएको छ कि छैन?
मेरो त्यस्तो छँदै छैन क्या दाइ। तपाईँ एउटा कुरा, म राजसभाको मान्छे पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मसँग सदस्यता पनि छैन। म के हो भने अबको अवस्थामा चाहिँ सही सत्य देशलाई बनाउन सक्ने, मुलुकलाई अलिकति अगाडि बढाउन सक्ने होइन, सबैलाई साझा बनाएर अगाडि बढ्न सक्ने, अलिक खुबी भएको, अलिक दमदार भिजन भएको, सानो कुरामा लोभ लालच नगर्ने। हिजो जे होस् होस् न दाइ, हिजोको इतिहास त कसलाई पल्टाएर हुन्छ यार। खेमबम हिजो गलत थियो होला, मुकुन्द हिजो गलत थियो होला। जब एउटा लाइन समातिसकेपछि, लाइनमा आइसकेपछि त्यो व्यक्तिले चाहिँ गलत गरेको छैन, ऊ सही बन्न खोज्छ भने त्यस्ता व्यक्तिलाई सपोर्ट गर्नुहोस् न। तपाईँ त्यहाँ बसेर भने मात्रै हो। यदि तपाईँलाई मैले जबरजस्ती गर्न पनि मिल्दैन, तपाईँको इच्छाको कुरा हो। तर मैले के भनेको भने तपाईँ जतिको मान्छेले मुकुन्द ल्यान्ड बनाउँदै हिँड्छु भन्ने मान्छेले चाहिँ तपाईँलाई चाहिँ आज जनताले चाहिँ कसरी पत्याउने तपाईँको भिजनलाई? जस्तो अहिले तपाईँले मसँग बस्दा बस्दै कति गेम हारिसक्नुभयो, यो पनि एउटा पोल हो नि त दाइ। खेमबमको पक्षमा माहौल बनिरहेको रहेछ नि त टिकटकमा, भोलि फेसबुकमा बन्ला, भोलि ट्विटरमा बन्ला, जताततैबाट मुकुन्द पछाडिँदै गयो भने भोलि हालत के हुन्छ भने के?
सुन्नु न, मैले तपाईँलाई मानिदिन्छु, सुन्नु न, होइन म सत्य बोलेर बर्बाद भएको मान्छे हो, तपाईँ पनि जितेर जानुहोस्, केही छैन। तर तपाईँ जतिको क्षमता भएको मान्छे पनि लामिछाने होइन।
तपाईँ जतिको निर्दोष मान्छे पनि होइन। ऊ चाहिँ तपाईँ यहाँ देशमै पत्रकारिता गर्नुभयो होला, लामिछानेलाई सराप्तै मरेको शालिग्राम पुडासैनी सिनियर पत्रकार हो, तर लामिछाने जुनियर मान्छे हो। उसले उठ्ती पुर्ती गरेर पैसा खेलाएर मात्रै ऊ ठुलो देखिएको हो। ऊ मऱ्यो, उसको लाई न्याय भएन, उसको सराप त लागेको छ आज। तर त्यो लामिछाने भन्दा तपाईँ चाहिँ विदेश नगई, अरब नगई, अमेरिका नभासिकन देशको लागि बोलिरहेको लागि भिडिरहेको मान्छे हुनसक्छ है।
होइन, उसले मारेको हो भन्ने के ग्यारेन्टी भयो र? उसले मारेको प्रमाणितै भएको छैन, अनि उसँग किन जोड्नु पर्यो त्यो कुरा?
वाइफाई चलाएको छ कि छैन, मार्या सार्या भनिएन कि, तर आत्महत्या दुरुत्साहन मुद्दा उनले खेपेका थिए, त्यति बेला राज्यले ग्रेस दियो, ठिकै छ यसमा छोडिदिउँ भन्यो।
अप्रमाणित भयो नि त, प्रमाणित त भएन नि त भाइ, प्रमाणित भएन नि।
तर पछि हामीसँगै भिड्न ग्रेस पाउने अवस्था थियो क्या, उनी धेरै प्यारा पपुलर भएकोले यिनलाई नछौँ नचलाउँ भनेर राज्यले उनी विरुद्ध चाहिँ एक्सन लिएको थिएन, छोडिदिए उनलाई। त्यो ड्राइभर मर्यो, के अरे त्यो साथी त्यसरी आत्महत्या नाम लिएर मर्यो, उनलाई हिजो ग्रेस दिइन्थ्यो। तर अहिले चाहिँ नि ओलीसँगै देउबासँगै आमाने सामाने भिडेर
जिते गाइस है, डबल ट्याप सेयर सबैले है, हार्नु चाहिँ हुन्न है गाइस,
उस्तै उस्तै मुद्दामा माधव नेपालले ग्रेस पाउँछ, उस्तै उस्तै मुद्दामा धनराज गुरुङले ग्रेस पाउँछ। तर हिजो चाहिँ लामिछानेले पनि ग्रेस पाउँथे, छुट्थे। अहिले चाहिँ लामिछाने साँचा साँची आए हामीसँग चाहिँ नि, हामी 20-50 वर्ष राजनीति गरेको एउटा विरासत भएको एउटा हिस्ट्री भएको पार्टीसँग एउटा फेसबुकै पार्टी आक्रामक भएर आयो। यो फेसबुकको विकृति हो, यो लामिछानेको घन्टा पार्टी भन्ने, यो विकृतिलाई क्विट गर्नुपर्छ भनेर यो फेसबुकबाट जन्मेका जति जति छन् नि, त्यो कुलमान तामाङलाई बिजुलीको मिस्त्री थियो, उसलाई हटाइदिए, आफ्नो भाग खाएर अर्काको भाग पनि खाँदै रहेछ, निकालिदिए। भेल्लुबाजे आफै बितेर गए खानपानको चाहिँ कुलतले, अलि बाँच्थे होलान्। यो काठमाडौँको मेयर साहब पनि अब ठुलो घेराबन्दीमा छन्। यो लामिछाने पनि जेलमा पर्यो। फेसबुकबाट आएको लहर जुन छ नि, यो फेसबुकको विकृति हो, संसदमा नै पुग्यो।
डबलमा गाइस, डबलमा।
अनि त्यसलाई काउन्टर दिन चाहिँ नेताहरूले एक्सन लिन थाले। त्यसको लागि उनीहरूले, ओलीले पनि अहिले फेसबुकमा साधारण साधारण कुरा लेखिरहेका छन्, त्यही अनुसारका उम्मेदवार उनीहरूले उठाइरहेका छन्। फेसबुकको हावा चल्नलाई सुनिता डङ्गोललाई उठाए, अब मेयरमै उठाउलान्, यता सुभाष नेमाङको छोरो उठाए जिताए, ऐन महर उठाउँछन्, सुनिता बर्तौला के अरे महेश बर्तौला ल्याए। ल हेर्नुहोस् कसले जितो? तपाईँ ठुलो जनमत गर्दै हुनुहुन्छ, सर्वेक्षण गर्दै हुनुहुन्छ, कसले जितो त हेर्नुहोस् त त्यहाँ।
होइन, कहिलेकाहीँ अब गलत मान्छेले पनि जित्छन् होइन, हिटलर पनि जितेरै आएका थिए, कहिलेकाहीँ अब त्यस्तो हुनसक्छ होइन।
वेल ड्राइभिङ। गलत।
तर तपाईँले चाहिँ जुन ढङ्गले चाहिँ अब चारवटा गेम जितुन्जेलसम्म तपाईँ केही बोल्नु भयो, एउटा गेम अब कसले आएर पछाडिबाट ठ्याप्प हानिदियो, तपाईँ फुरुक्क भइहाल्नुभयो।
धन्यवाद। टिकटकमा यस्तै जोस चाहिन्छ होइन, ठिक छ
हेर्नुहोस् अब यही हो क्या, त्यही भएर अलिकति त्यो धैर्यता भन्ने छैन क्या भन्ने कुरा भयो, यहीँबाट प्रमाणित भयो क्या दाइ।
ठिक छ।
अब को छ र अब यहाँबाट जिताउने कोही पनि छैन, सबै सर्वहारा छन् यतापट्टि।
गेम खेल्न चाहिँ यस्तो जोस चाहिन्छ। तपाईँले उत्तेजित जो मान्छेहरू पार्नुभयो ठिक छ होइन, त्यो गेम खेल्नलाई चाहिने जोस चाहिँ तपाईँले क्रिएट गर्नुभयो यहाँ होइन, धन्यवाद छ। तर पत्रकारितामा त्यो यस्तो जोसले राम्रो गर्दैन है। यो पत्रकारिता होइन, मलाई थाहा छ, यो ठट्यौली मजौली यो गेम खेला हो। तर पत्रकारितामा चाहिँ स्टेजमा लगेर दुर्व्यवहार गर्ने मान्छे छन्। एकचोटि अमिताभ बच्चन काठमाडौँ आउँदा त्यो दरबारको पत्रकार थियो
ए बुस्टिङ सहित ठोकाउन कोही छ?
विजय पान नभनिकन तुम्की के भनेर सोधेको थियो अरे उसलाई, अमिताभ बच्चनलाई। अनि मदन भण्डारीहरूलाई मिसबिहेभ गर्ने प्रश्न गरेका थिए। अब त्यो तपाईँले अघि राजु थापाको भन्नुभयो, उनले उपेन्द्र यादवलाई दुर्व्यवहार गरेका थिए स्टेजमा लगेर। त्यस्तो चाहिँ नगरी गर्नु हुँदैन, पाप लाग्छ। हुँदा हुँदा मेरो घरमा पनि आइरहने मेरो साथी हो, युवामन नेपालको, संसदमा पनि उत्तेजक गतिविधि गर भनेर त्यो किशोर श्रेष्ठ उसको पास निलम्बन भएको थियो।
नमस्कार नमस्कार।
उसले एउटा इन्टरभ्यू लिएछ यता पूर्वतिर, ऊ केटी भएको पनि केटाको इन्टरभ्यू लिएको, ए भाइ भन् तैँले यसकी स्वास्नी किन भगाइस् भन्छ। अब त्यो भगायो होला, बिहा गर हो, उनीहरूको माया ममता छ, त्यहाँ त ठुलो जार त काटाकाट पनि हुनसक्छ। अब त्यस्तो केटी भगाउने बहादुर मान्छेलाई तँ भनिरहेछ क्या उसले। पत्रकारले त त्यो त बहादुरै मान्छे हो त तपाईँ भनेर प्रश्न गर्नुपर्छ नि, उसको त समाचारको स्रोत बन्यो नि त्यो त। अनि कोही कोही ठाउँ चाहिँ साथीहरू बढी बहादुर हुन खोज्छन्, तर तपाईँ चाहिँ यो टिकटकमा चाहिँ एकदम फिट मान्छे हो है, यहाँ उत्तेजना विकास गर्ने, तँ जित्ने कि म जित्ने हुक्का भन्ने, यो चाहिँ राम्रो छ।
होइन, तपाईँको चाहिँ अब यो यस्तो भयो क्या, तपाईँको चाहिँ अलिकति के देखियो भने एउटा गेम जित्दै गर्दाखेरि तपाईँ एकदम फुरुक्क हुनुभयो होइन, तपाईँ उफ्रिनुभयो भन्दाखेरि तपाईँले चाहिँ जसले जे पढाइदिन्छ त्यो कुरामा चाहिँ बढी चाहिँ बहकिनु हुँदो रहेछ, तर तपाईँको स्ट्यान्ड के हो भन्ने कुरा ठुलो कुरा हुन्छ क्या। त्यो 4 गेम जितेँ मैले थोरै उसले, म केही पनि बोलिनँ, तपाईँले एउटा लास्टमा हान्नुभयो साथी आएर होइन, तपाईँ चाहिँ एकदम उत्तेजित भइहाल्नुभयो। यो कुराले के गर्छ भने स्थिर राख्दैन क्या वेटलाई।
ठिकै छ, रमाउनु त पाइने, इमोसनकै व्यापार हो त, इमोसनकै प्लेटफर्म हो त यो त। यहाँ त रमाउन, रिसाउन, डराउन त पाइन्छ नि, यसलाई अन्यथा नमान्नु होला। तर तपाईँ हामी मेन स्ट्रिममा थियौँ,